हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनामा। आशा छ तपाईहरु सबै नै कुशल मंगल हुनुहुन्छ भने। आज फेरि म तपाईहरु समक्ष एउटा जानकारीमूलक भिडियो लिएर प्रस्तुत भएको छु। धेरैजनाले मलाई कल गरेर सोधिरहेको हुन्छ भने हालैमा जति पनि पहिला बनाएको म्यानुअल बर्थ सर्टिफिकेट छ त्यसलाई चाहिँ कसरी चाहिँ डिजिटल अनलाइन बर्थ सर्टिफिकेटमा कन्भर्ट गर्ने भनेर, र कतिजना चाहिँ प्यानिक पनि भइरहेको हुन्छ र उहाँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाई प्यानिक हुनु हुँदैन। विशेष गरेर यो अनलाइन बर्थ सर्टिफिकेट चाहिँ कसलाई चाहिन्छ भने जो चाहिँ आफ्नो देश छाडेर बाहिर काम गर्न जान्छ है, स्टडी गर्न जान्छ, उनीहरूको निम्ति चाहिँ अनिवार्य भएको छ। कतिवटा ससाना कामहरूमा भने तपाईँको जुन म्यानुअल बर्थ सर्टिफिकेट छ त्यसले पनि काम गर्ने गर्दछ। यसर्थ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू प्यानिक नहुनुहोस्। अनि यदि तपाईँले आफ्नो म्यानुअल बर्थ सर्टिफिकेटलाई चाहिँ अनलाइन डिजिटल बर्थ सर्टिफिकेटमा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो सानो सूचना जानकारी तपाईँहरू समक्ष म राख्न चाहन्छु। सर्वप्रथम त तपाईँले यस विषयमा अझै धेरै जानकारी लिनु छ भने तपाईँले आफ्नो स्थानीय ग्राम पञ्चायतमा गएर जसले यस विभागीय क्षेत्रमा काम गरिरहेको छ उहाँबाट धेरै कुराको जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँलाई कुनै पनि ग्राम पञ्चायतले म्यानुअल बर्थ सर्टिफिकेट पहिल्यै इस्यु गरेको छ भने त्यसलाई डिजिटल गर्नको निम्ति सर्वप्रथम त तपाईँले आफ्नो मातापिताको आधार कार्ड लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको जुन म्यानुअल बर्थ सर्टिफिकेट छ त्यसको ओरिजिनल कपी तपाईँले लिनुपर्ने हुन्छ। साथैमा तपाईँको फोन नम्बर अनिवार्य रूपमा चाहिने गर्दछ। अब भने तपाईँले यी सम्पूर्ण डकुमेन्टहरू कलेक्ट गरेपछि तपाईँको स्थानीय ग्राम पञ्चायतमा जसले यो विभागमा काम गरिरहेको छ उसलाई तपाईँले डकुमेन्ट सबमिट गर्नु पर्दछ। तपाईँले सबमिट गर्नुभएको डकुमेन्टहरू सबै नै पश्चिम बङ्गाल सरकारको जुन एउटा पोर्टल छ जहाँ डेथ एन्ड बर्थको काम गरिन्छ, उहाँले ती डिटेल्सहरू सम्पूर्ण त्यो पोर्टलमा अपलोड गरेर यदि तपाईँको सम्पूर्ण डिटेल्सहरू सही छ भने तपाईँको म्यानुअल बर्थ सर्टिफिकेटलाई चाहिँ पछिबाट अनलाइन डिजिटल बर्थ सर्टिफिकेटको रूपमा तपाईँको हातमा दिने गर्दछ। अनि एउटा विशेष अनि ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यदि तपाईँलाई त्यो म्यानुअल बर्थ सर्टिफिकेट अन्य संस्थानहरू जस्तै हस्पिटल अनि नर्सिङ होमले दिएको छ भने त्यो काम चाहिँ ग्राम पञ्चायत लेभलमा गर्न सकिँदैन, किनभने ग्राम पञ्चायत लेभलमा तपाईँको त्यो डिटेल्स र डाटा हुँदैन। यसर्थ तपाईँले ती सम्बन्धित हस्पिटल या नर्सिङ होममा गएर नै तपाईँले online digital birth certificate convert गरेर आफ्नो हातमा पार्न सक्नुहुनेछ। सो आजलाई भने यो सानो जानकारीमूलक भिडियो प्रस्तुत गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। यदि अन्य कुनै पनि विषयमा तपाईँहरूलाई जानकारी लिने इच्छा छ भने तपाईँहरूले आफ्नो प्रतिक्रिया मेरो कमेन्ट सेक्सनमा राख्नुहुनेछ। यस्ता जानकारीमूलक भिडियो लिएर फेरि म तपाईँहरूको समक्ष प्रस्तुत हुने नै छु। आजलाई भने यो छोटो प्रस्तुत गर्दा हजुरहरूबाट बिदा लिन चाहन्छु। Thank you very much, take care and bye bye.